नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य पनि गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रिय सभाको बैठक असार 2 गते बस्ने। एमालेद्वारा अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग। सबै विद्यार्थीलाई सहुलियतको विद्युतीय चुलो वितरण गर्न नेवी संघको माग। जग्गा धितो राखेर बैंकबाट ऋण लिन बन्द। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एनआरएनए का अध्यक्ष कुँवरबीच भेटवार्ता। त्रिचन्द्र कलेजको पुनर्निर्माण गर्न भन्दै प्रदर्शन। असार 15 सम्म 80,000 मेट्रिक टन मल उपलब्ध हुने कृषि मन्त्री महेन्द्र राय यादवको आश्वासन। सशस्त्रमा एसपीको पदावधि 3 वर्ष बनाउन अर्थ मन्त्रालयको सहमति। युवाहरूलाई सैनिक तालिम दिनेबारे छलफल अगाडि बढाउने शिक्षा मन्त्री देवेन्द्र पौडेलको भनाई। राप्रपाको बैठक असार 7 देखि काठमाडौँमा हुने। लुम्बिनी प्रदेशका स्वास्थ्य राज्य मन्त्री विमला ओली पक्राउ। चलचित्र कबड्डी 4 को प्रदर्शनमा रोक लगाउने सिक्किम सरकारको निर्णय। चितवनको बाराही जंगल लजमा इन्दिरा जोशीको विवाह। सुनको भाव 1800 रुपियाँले घट्यो। भारतमा धार्मिक प्रदर्शन चर्कँदै उत्तर प्रदेशमा मुस्लिम नेताको घर भत्काइयो। नेपाल सुपर लिग गर्न एन्फाले दियो स्वीकृति। र भारत लगातार दोस्रो पटक एसियन कपमा छनौट। राष्ट्रिय सभाको बैठक आउँदो असार 2 गते बस्ने भएको छ। बैठक असार 1 गते बस्ने भनिए पनि विशेष कारणले 2 गते बस्ने भनिएको हो। राष्ट्रिय सभाको विशेष बैठक कारणवश तोकिएको दिन बस्न नसक्ने भएकाले असार 2 गते दिउँसो 1 बजे बस्ने गरी निर्धारण गरिएको संघीय सांसद महासचिव डाक्टर भरतराज गौतमले निकाल्नु भएको विज्ञप्तिमा उल्लेख छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले राष्ट्रिय सभा नियमावली 2075 को नियम 6 को उपनियम 3 बमोजिम यस दिनका लागि बैठक निर्धारण गर्नुभएको सूचनामा भनिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गरेको छ। बजेट संसदमा प्रस्तुत गर्नुभन्दा अगाडि अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्ति प्रवेश गरेर करको दर हेरफेर गरेको भन्ने प्रश्न उठ्दा पनि अर्थमन्त्री संसदमा उपस्थित भएर जवाफ नदिएको भन्दै एमाले अर्थमन्त्री पदमा बसिरहन नैतिक रूपमा नै नमिल्ने बताउनु भएको हो। मंगलबारको प्रतिनिधि सभाको बैठकको सुरुमा नै एमालेका सांसद सुरेन्द्र पाण्डेले अर्थमन्त्री जनार्दन शर्मामाथि गम्भीर प्रश्न उठेको भन्दै उहाँको राजीनामा माग गर्नुभयो। सांसद पाण्डेले अर्थमन्त्री शर्मालाई बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिहरूसँगको साँठगाँठमा करको दर हेरफेर गरेको आरोप लागेकाले नैतिक रूपमा नै पदमा बस्न नमिल्ने बताउनुभयो। उहाँले गोपनीयताको विषयलाई बाहिर सार्वजनिक गर्नु गम्भीर अपराध भएको भन्दै अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन हुनुपर्ने बताउनुभयो। सांसद पाण्डेले यस विषयमा सांसदले पनि कदम चाल्नुपर्ने बताउनुभयो। सांसद पाण्डेले प्रधानमन्त्री शेरबहादुर देउवाको पनि ध्यानाकर्षण गराउनु भएको छ। नेपाल विद्यार्थी संघले सबै विद्यार्थीका लागि सहुलियतको विद्युतीय चुलो वितरण गर्न माग गरेको छ। सरकारले आदिवासी, दलित, जनजाति विद्यार्थीलाई सहुलियतको दरको चुलो वितरण गर्ने निर्णय गरेको थियो। अन्य विद्यार्थीलाई पनि उक्त सेवा प्रदान गर्न संघले माग गरेको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका प्रमुखलाई भेटेर मागपत्र बुझाएको संघका अध्यक्ष दुजाङ शेर्पाले जानकारी दिनुभयो। आवश्यकताका सिद्धान्त अनुसार सम्पूर्ण विद्यार्थीहरूलाई सहुलियतमा विद्युतीय चुलो वितरण गर्नका लागि संघले माग गरेको छ। जग्गा धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट लिने ऋण बन्द भएको छ। सोमबारदेखि जग्गा धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट लिने ऋण लिने व्यवस्था बन्द गरिएको हो। कृषि र गैर कृषि क्षेत्रका रूपमा जग्गा वर्गीकरण नगरिएको जग्गा मालपोत कार्यालयले रोका गर्न नमानेपछि जग्गा धितोमा ऋण लिन नपाउने व्यवस्था बन्द भएको हो। मन्त्रीपरिषदको निर्णय अनुसार राष्ट्रिय भूमि आयोग, भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नापी विभागलाई पत्रचार गरी भूमि व्यवस्था र सहरी गरिबी निवारण मन्त्रालयले 4 किल्ला खुलाई कृषि क्षेत्र नतोकेसम्म जग्गाको कारोबार नगर्न निर्देशन दिएको छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग गैर आवासीय नेपाली संघ एनआरएनए का अध्यक्ष विनोद कुँवरले भेटवार्ता गर्नुभएको छ। मंगलबार बिहान भएको भेटमा एनआरएनए विवाद, बजेट, वैदेशिक लगानी, फोहोर व्यवस्थापन लगायतका विषयमा छलफल भएको छ। भेटका क्रममा अध्यक्ष कुँवरले एनआरएनए को विवाद र समाधानको विषयमा जानकारी गराउनु भएको थियो। सरकारले ल्याएको बजेटमा एनआरएनएले उठाउँदै आएका केही विषयहरूको सम्बोधन गर्न पनि पहल भएको भन्दै कुँवरले प्रचण्डलाई धन्यवाद दिनुभयो। यसैगरी कुँवरले काठमाडौँ, भरतपुर महानगर लगायतका क्षेत्रको फोहोरको लागि कोरियन प्रविधिबाट व्यवस्थापन गरेर मोहरमा परिणत गर्न सकिने बताउनु भएको थियो। यसमा कोरियन प्रविधि भित्राएर फोहोरको व्यवस्थापन गर्न आफू तयार रहेको बताउँदै कुँवरले यसका लागि सहजीकरण गरिदिन प्रचण्डसँग आग्रह समेत गर्नुभएको थियो। कुँवर लामो समयदेखि कोरियामा विभिन्न व्यवसाय गर्दै आइरहनु भएको छ। त्रिचन्द्र कलेजको पुनर्निर्माणको माग गर्दै विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। मंगलबार कलेज अगाडि विद्यार्थीहरू क्याम्पसको पुनर्निर्माणको माग गर्दै सडकमै पढेर विरोध जनाएका हुन्। क्याम्पसका भौतिक संरचनाको पुनर्निर्माण हुन नसक्दा विद्यार्थी जीर्ण कक्षा कोठामा बसेर अध्ययन गर्न बाध्य छन्। कलेजमा अध्ययनरत विद्यार्थीहरू भवन कुन बेला भत्किने हो भन्ने डरमा पढ्नु परेको बताउँछन्। भवन कक्षा कोठामा पानी परेको बेलामा पनि चुहिने भएको उनीहरूको भनाइ छ। अध्ययनका लागि क्याम्पस बस्ने विद्यार्थीहरूको संख्या बढिरहेको भए पनि भवन भत्किएर खस्ने हो कि भन्ने डरले कलेजमा नै बस्न डर लाग्न थालेको विद्यार्थीको गुनासो छ। उनीहरूले राज्य सत्तामा पुगेपछि आफूले पढेको घर बिर्सने परिपाटी भएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले यसमा कुनै पनि चासो नदिएको बताएका छन्। उनीहरूले नजिकै रहेको धरहरा र रानीपोखरी भन्दा विद्यार्थीहरूको शैक्षिक गुणस्तर सुधार्ने र विद्यार्थीहरूलाई योग्य बनाउने शैक्षिक संस्था बन्न नसक्नु दुखद रहेको बताएका छन्। प्रदर्शनका क्रममा त्रिचन्द्र बहुमुखी क्याम्पसका विद्यार्थी गोविन्द कोइरालाले 72 सालको भूकम्पपछि रातो स्टिकर लगाएको राखिएको भवन निर्माणको काम अहिलेसम्म सुरु नहुँदा कोठाको अभाव भएको र विद्यार्थीहरूले उठेर पढ्नुपर्ने बाध्यता रहेको बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले 15 असारसम्म 80,000 मेट्रिक टन मल उपलब्ध हुने आश्वासन दिनुभएको छ। कृषि मन्त्रालयको विनियोजित बजेट सम्बन्धमा प्रतिनिधि सभामा भइरहेको छलफलमा उठेको प्रश्नको जवाब दिँदै मन्त्री यादवले साल ट्रेडिङको ठेक्का लगाएको मल त्यो बेलासम्म आइपुग्ने दावी गर्नुभयो। डीएपी र युरिया मल 80,000 मेट्रिक टन 15 असारसम्म आउँछ। अहिले हामीसँग 14,000 मेट्रिक टन छ, मन्त्री यादवले भन्नुभयो। भारतसँगको G2G को मल पनि छिट्टै ल्याउनका लागि पहल गरिरहेका छौं। किसानलाई रासायनिक मलको सट्टा नानो युरिया मल प्रयोग गर्न पनि उहाँले सुझाव दिनुभयो। सांसदहरूले सोधेको प्रश्नको जवाब दिँदै मन्त्री यादवले सरकारले मल कारखाना निर्माणको विषय चाँडै नै टुङ्गो लगाउने पनि बताउनुभयो। नेपालमा रासायनिक मल कारखाना खोल्नका लागि मोडालिटी चाँडै नटुङ्गाने अवस्थामा पुगेको उहाँको भनाइ छ। नेपालमा रासायनिक मल कारखाना खोल्नका लागि सरकारले यस वर्षको बजेट विनियोजन गरेको भन्दै उहाँले कारखानाको मोडालिटी टुङ्ग्याउनका लागि छलफल भइरहेको बताउनुभयो। मन्त्री यादवले किसानहरूको माटो परीक्षणको काम पनि प्राथमिकतामा परेको बताउनुभयो। उत्पादित कृषि उपज संरक्षणका लागि शीत भण्डार र अन्न भण्डार निर्माणका लागि पनि स्थानीय तहसँगको सहकार्यमा सरकारले बजेट विनियोजन गरेको मन्त्री यादवले बताउनुभयो। सशस्त्र प्रहरी उपरीक्षकको पदावधि घटाउन अर्थ मन्त्रालयले सहमति दिएको छ। गृह मन्त्रालयले सशस्त्र प्रहरी नियमावली संशोधन गरेर पदावधि घटाउनका लागि अर्थ मन्त्रालयसँग सहमति मागेको हो। सहमतिका लागि अर्थ मन्त्रालयमा पेश गरिएको प्रस्ताव अनुसार सशस्त्र प्रहरी उपरीक्षक एसपीको पदावधि 4 वर्षको सट्टा 3 वर्षमा बनाउन भनिएको छ। गृह मन्त्रालयको सो प्रस्तावमा अर्थमन्त्री जनार्दन शर्माले जेठ 27मा पनि सहमति दिनुभएको थियो। अर्थको सहमतिपछि नियमावली संशोधन सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा पेश गरिनेछ। सशस्त्रको बढुवाको लागि पनि सम्भाव्य उम्मेद्वार हुन बढुवा हुने पद भन्दा पनि एक तह मुनिको पदमा 4 वर्ष सेवा अवधि पूरा भएको हुनुपर्नेछ। सशस्त्र प्रहरीको नियमावलीमा भएको सो व्यवस्थालाई संशोधन गरेर अन्य पदमा बाहेक एसएसपीमा बढुवा हुनका लागि मात्र 3 वर्षको सेवा अवधि बनाउने प्रस्ताव गरिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले आवश्यकताका अनुसार युवाहरूलाई सैनिक तालिम दिने बारेमा सरकारले सल्लाह गर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा युवा तथा खेलकुद मन्त्रीको प्रतिनिधित्वको रूपमा सांसदहरूको प्रश्नको जवाफ दिँदै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, युवाहरूलाई देशको राष्ट्रिय भाव जगाउने कुराहरू, संस्कार संस्कृति समुन्नत गर्नका लागि, देशभक्ति भावना जगाउनका लागि जुन कुराहरू आवश्यक छ यहाँले उठाउनु भएको छ। सबैलाई सैनिक प्रकृतिको मिलिटेन्सी अनुभूति हुने प्रकारको प्रशिक्षण दिने नदिने भन्ने कुरा समग्र राज्यले निर्णय गर्ने कुरा हो। यो मन्त्रालयको मात्र कुरा होइन। यहाँहरूले उठाउनु भएको यो कुरालाई मन्त्रालयले छलफल गर्ने म विश्वास दिलाउन चाहन्छु। खेलकुद मन्त्री विदेश भ्रमणमा रहेका कारण उहाँले युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत उठेका प्रश्नको जवाब दिनुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा केन्द्रीय कार्य समितिको बैठक आगामी असार 7 देखि 9 गतेसम्म काठमाडौँमा हुने भएको छ। बैठकमा हालसम्म सम्पन्न स्थानीय तहको निर्वाचनको समीक्षा, समसामयिक राजनैतिक अवस्थाको पार्टीले निर्वाह गरेको भूमिका बारेमा छलफल हुने प्रचार विभागका सदस्य सचिव सुन्दर पाण्डेले जानकारी दिनुभयो। देशैभरिबाट सहभागी हुने नेताहरूले सम्बन्धित जिल्लाको पार्टीले सञ्चालन गरेको राजनैतिक तथा सामाजिक कार्यबारेमा बैठकमा रिपोर्टिङ गर्नेछन्। साथै प्रदेश संगठनको अवस्था, कार्ययोजनाका बारेमा प्रदेश प्रमुखले जानकारी गराउनका साथै आगामी प्रदेश र संघीय निर्वाचनमा जनवर्गीय संगठन परिचालन गरी पार्टीलाई धेरै स्थानमा विजयी बनाउन आवश्यक रणनीति बैठकमा तयार पारिनेछ। पार्टीले विभिन्न विभागका प्रमुख नियुक्त गरी जिम्मेवारी दिएको छ भने केहीमा प्रमुख तोक्ने कार्य जारी छ। महिलामाथि हातपात गरेको आरोपमा लुम्बिनी प्रदेशका स्वास्थ्य राज्यमन्त्री विमला खत्री ओली पक्राउ पर्नु भएको छ। एकराज बस्नेतको घरभित्रै पसेर उहाँकी श्रीमती र छोरीमाथि कुटपिट गरेको आरोपमा ओली पक्राउ पर्नु भएको हो। बिहान 8 बजेतिर दाङको तुलसीपुर उपमहानगरपालिका 5 बस पार्क लालु मण्डी पछाडि रहेको बस्नेतको घरमा पुगेर ओलीले मिना भण्डारी बस्नेत र उहाँकी 3 वर्षीय छोरीमाथि कुटपिट गर्नुभएको थियो। मन्त्री आफै अर्काको घरभित्र पसेर महिला र नाबालिग छोरीमाथि कुटपिट गरेपछि स्थानीयहरूले प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा अहिले प्रहरी परिचालन गरिएको छ। आरोपित राज्य मन्त्री ओलीलाई भने इलाका प्रहरी कार्यालय तुलसीपुरले लगेको छ। ओलीका श्रीमान तत्काल प्रदेशसभा सदस्य उत्तर कुमार ओलीको गाडी दुर्घटनामा परी ज्यान गएको थियो। उपचुनावमा नेकपा एमालेबाट निर्वाचित हुनुभएकी ओली अहिले नेकपा माओवादी केन्द्रमा हुनुहुन्छ। केही समय पहिले राज्यमन्त्री ओली र मिनाका पति एकराज बस्नेतको बीचमा प्रेम प्रसंग बाहिरिएको थियो। नेपाली फिल्म कबड्डी 4 को प्रदर्शनमा भारतको सिक्किम सरकारले रोक लगाएको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङले राज्यका नागरिक र विभिन्न संस्थाको संवेदनशीलतालाई ख्यालमा राख्दै प्रदर्शनमा रोक लगाउने निर्णय भएको जनाएको जानकारी दिनुभयो। सिक्किमका जनता, विभिन्न संघ संस्था र संगठनको भावनालाई ध्यानमा राख्दै राज्य सरकारले विवाद समाधान नभएसम्म सिक्किममा कबड्डी 4 को प्रदर्शन रोक लगाउने निर्णय भएको छ, उहाँले उल्लेख गर्नुभएको छ। सिक्किममा यो फिल्म शुक्रबारबाट प्रदर्शनको तयारीमा थियो। गत साता अल इन्डिया बुद्धिस्ट फोरम सहित त्यहाँका बौद्ध धर्मगुरूहरूले पत्रकार सम्मेलन गर्दै फिल्ममा रोक लगाउन माग गरेका थिए। कबड्डी 4 फिल्मले बौद्ध धर्मको मान मर्यादा गरेको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पनि उजुरी परेको छ। गायिका इन्दिरा जोशी र उनका प्रेमी शरद केडियाको मंगलबार विवाह भएको छ। चितवनको बाराई जंगल लजमा उनीहरूको विवाह भएको हो। दुवैजनाको परिवार र सीमित आफन्तहरूको उपस्थितिमा विवाह भएको छ। आइतबार मेहेन्दी उत्सव गरेर इन्दिराले मंगलबार विवाह गर्न लागेको जानकारी दिएकी थिइन्। इन्दिरा र फेसन डिजाइनर शरद 3 वर्षदेखि प्रेम सम्बन्धमा थिए। गत वर्ष माउन्ट एभरेस्ट फेसन रनवे कार्यक्रमको सिलसिलामा नाम्चे पुगेका बेला शरदले इन्दिरालाई विवाहको प्रस्ताव गरेका थिए। सुनको भाव मंगलबार एकै दिन तोलामा 1800 रुपियाँले घटेको छ। हिजो तोलामा 98,900 रुपियाँ रहेको सुनको भाव आज 1800 रुपियाँले घटेर 97,100 रुपियाँमा झरेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज चाँदीको भाव पनि तोलामा 20 रुपियाँले घटेर 1245 रुपियाँमा किनबेच भइरहेको छ। भारतको उत्तर प्रदेश राज्यमा प्रशासनले केही मुस्लिम नेताहरूको घर भत्काएको छ। धार्मिक प्रदर्शनले हिंसात्मक रूप लिएपछि त्यहाँ सहभागी नेताहरूको 3वटा घर प्रशासनले भत्काएको हो। मुख्यमन्त्री आदित्यनाथका संचार सल्लाहकार मृत्युञ्जय कुमारले एउटा ट्विटर गरेर डोजरले भवन भत्काउँदै गरेको तस्बिर सार्वजनिक गर्नुभएको छ। भत्काइएका मध्ये दुईवटा घर शुक्रबारको प्रार्थनापछि ढुङ्गा प्रहारमा संलग्न भएको आरोप लागेका व्यक्तिको भएको बीबीसीले जनाएको छ। अर्को घर चाहिँ राजनीतिज्ञ जावेद अहमदको रहेको जनाइएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाल सुपर लिग फुटबल प्रतियोगिता आयोजना गर्न स्वीकृति प्रदान गरेको छ। एन्फाले आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टलाई लिग आयोजना गर्न स्वीकृति दिएको हो। एन्फाले आयोजकलाई दिएको स्वीकृति अनुसार लिग गर्न भदौ 25 गतेदेखि कार्तिक 5 गतेसम्मको मिति उपलब्ध छ। एन्फा महासचिव इन्द्रमान तुलाधरले हस्ताक्षर गरेको स्वीकृति पत्रमा तोकिएका शर्तहरू पालना गरेर भदौ 25 देखि कार्तिक 5 गतेसम्म भाग लिन भनिएको।
छ। साथै प्रतियोगिता सञ्चालन गर्न पूर्व खेल तालिका तथा खेल नियमावली सहित प्राविधिक पक्षका विषयहरूलाई स्वीकृत गराउन पनि भनिएको छ। भारतीय फुटबल टोली लगातार दोस्रो पटक एएफसी एसियन कपमा छनौट भएको छ। प्यालेस्टाइनले फिलिपिन्सलाई 4-0ले हराउँदा भारतले यो अवसर पाएको हो। सन् 2023 को एएफसी एसियन कपका लागि छनौट हुन अघि भारतले 2019, 2011, 1984 र 1964मा प्रतियोगिताका लागि छनौट भएको थियो। तर यो पटक ऐतिहासिक छ, किनभने भारत लगातार दोस्रो पटक यस प्रतियोगिताका लागि छनौट भएको छ। छनौट समूहका विजेताहरू सिधै एएफसी एसियन कपमा जान पाउनेछन्, तर राम्रो कीर्तिमान सहित 5 उपविजेताले पनि यस प्रतियोगितामा स्थान पाउनेछन्। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।